तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भ लिएर सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। नमस्कार, म कृति भट्टराई। आज विश्व वातावरण दिवस हामी विभिन्न कार्यक्रम गरी मनाइरहेका छौँ। यसै क्रममा प्लास्टिक प्रदूषण निर्मूल पारौँ, पुनर्प्रयोग गर्न नसके बहिष्कार गरौँ, यो नारासहित यसपटकको विश्व वातावरण दिवस विश्वव्यापी रूपमा मनाइँदैछ। आज यसै सन्दर्भमा हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यू। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त आज विशेष दिन विश्व वातावरण दिवस, कार्यक्रमहरू थुप्रै नै होलान्, त्यसमा पनि मैले छुन चाहिहालेँ नेपाल स्वच्छ वातावरण महाअभियान आजकै दिन पारेर सुरु गर्दै हुनुहुन्छ। के हो यो अभियान?
पहिलो कुरा, यो विश्व वातावरण दिवसलाई हामीले सप्ताहव्यापी कार्यक्रमका साथ मनाइराखेका छौँ। 16 गतेदेखि, जेठ 16 गतेदेखि हामीले यो कार्यक्रम सुरुवात गरेका थियौँ। सरसफाइ कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रम, प्रदूषण नियन्त्रण सम्बन्धी कार्यक्रमहरू लगायतका विभिन्न प्रकृतिका कार्यक्रमहरू हामीले यो अवधिमा सञ्चालन गऱ्यौँ। आज सातौँ दिन र आज विश्व वातावरण दिवस पनि, र आजकै दिनबाट हामीले एउटा वार्षिक कार्यक्रम घोषणा गर्दैछौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले आज नै त्यो कार्यक्रम घोषणा गर्नुहुन्छ। त्यो भनेको प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन तथा सरसफाइको कार्यक्रम र हरियाली प्रवर्धन, यो तीनवटै विषयवस्तुलाई, तीनवटै क्षेत्रलाई एकीकृत गरेर र समायोजन गरेर हामीले नेपाल स्वच्छ वातावरण महाअभियान नाम दिएका छौँ। त्यसलाई वार्षिक रूपमा सञ्चालन गर्ने कार्यक्रम बनाएका छौँ। अब यो सञ्चालनको क्रममा सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकारको बिचमा हामी सहकार्य गर्छौँ। सरकारी, गैर सरकारी सबै सङ्घ संस्थाहरूको बिचमा हामी सहकार्य गर्छौँ। वातावरणको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हामी यसमा आबद्ध गर्छौँ। त्यसै गरी विभिन्न नागरिक स्तरबाट चलाइएका वातावरण संरक्षण सम्बन्धी, सुधार सम्बन्धी अभियानहरू छन्। चाहे त्यो बागमतीको नाममा होस्, विष्णुमतीको नाममा होस्, चक्रपथको नाममा होस्, त्यसका विभिन्न भागमा यस प्रकृतिका विभिन्न प्रकृतिका अभियानहरू चलिरहेका छन्। ती सबैलाई पनि हामीले यो अभियानमा समाहित गर्ने, अभियानको एक हिस्सा बनाउने हामीले सोचाइ बनाइराखेका छौँ। त्यसकारण यो सरकारको पहलकदमी हो यो, तर आम जनताको सहभागितामा सञ्चालन हुनुहुन्छ। यस अर्थमा यसलाई हामीले महाअभियानकै नाम दिएका छौँ र आजदेखि हामी यो सुरु गर्छौँ यो एक वर्षसम्म। अनि यो एक वर्षको हाम्रा सिकाइहरूलाई हामी समीक्षा गर्छौँ। त्यो समीक्षाको आधारमा आगामी वर्षहरूको कार्यक्रमहरू पनि हामी कुन रूपमा अगाडि बढाउने भनेर तर्जुमा गर्छौँ। जे होस्, यो स्वच्छ वातावरण निर्माण गर्ने कुरा भनेको यो बहुवर्षीय कार्यक्रम नै हो। यो एक दिनले सकिने कुरा होइन, एक महिनाले पनि सकिने कुरा होइन। यो एउटा निरन्तर जीवन पद्धति बनाउने कुरा हो। समाजको, मान्छेको, हरेक परिवारको, व्यक्तिको जीवन पद्धतिको रूपमा यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। अहिलेको लागि हामीले यो एक वर्षको कार्यक्रम भनेर भनेका छौँ।
तर जस्तो चुनौतीहरूको कुरा गर्दाखेरि अब वातावरणका नाममा वर्षेनी एक किसिमले हेर्नु भनेदेखि खर्च थुप्रै गरिरहेको छ सरकारले र विदेशी नियोगहरूबाट पनि सहयोग यो क्षेत्रमा चाहिँ टन्न पाइरहेको छ भन्ने कुराहरू तथ्याङ्कले पनि देखाउँछ। कार्यक्रमहरू घोषित भइरहेका हुन्छन्, तर तथ्याङ्कलाई नै आधार मानेर हेर्ने हो भने काठमाडौँ उपत्यकाकै कुरा गरौँ न, विश्वकै प्रदूषित सहरहरूमध्ये पर्न थालिसकेको छ।
ठिकै भन्नुभयो। प्रकृतिले हामीलाई अनुपम उपहार दिएकै हो। नेपाल भनेको एउटा यस्तो सुन्दर देश हो जहाँ हिमाल छ, पहाड छ, तराई पनि छ, हामीसँग सुन्दर उपत्यकाहरू छन्। त्यस दृष्टिले हेर्दाखेरि एउटा प्रकृतिको अनुपम उपहार हामीले प्राप्त गरेका हौँ। तर यसको व्यवस्थापन हामीले सही ढङ्गले गर्ने कुरामा कतै चुकिराखेका छौँ। आज यसो हेर्दा सहरीकरण हाम्रो बढ्दै गइराखेको छ, तर हाम्रा सहरहरू हरियाली रहित सहरहरूको रूपमा विकास हुँदैछन्। धुलो धुवाँको समस्याले यत्रतत्र चाहिँ प्रभाव पारिराखेको छ र मानव जीवन चाहिँ निकै आक्रान्त बन्ने स्थितितिर जाँदैछ। फोहोर व्यवस्थापनको कुरा पनि समस्याकै रूपमा देखा परिराखेको छ। अब यसका विभिन्न कारणहरू छन्। त्यसैले हामीले यसको कारणमा पनि, मुहानमा पनि, समस्याको मुहानलाई पनि बन्द गर्ने ढङ्गले हामी सोच्छौँ। यसबाट उत्पन्न भएका परिणामहरूलाई पनि हामी सम्बोधन गर्ने ढङ्गले सोच्छौँ यो अभियानको क्रममा। त्यसको निम्ति जनताको बिचमा हामी जनचेतना बढाउने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ र वातावरण संरक्षणका लागि बनेका नीति विधिहरू छन्, त्यो नीति विधिलाई पनि हामी लागू गराउँछौँ। त्यसो भन्दा हामी ल इन्फोर्स पनि गर्छौँ। त्यसकारण यो अभियानको क्रममा यो जागरणमूलक अभियान पनि हो, यो कानुन कार्यान्वयन गर्ने एउटा अभियान पनि हो, नीति र विधिलाई कार्यान्वयन गर्ने अभियान पनि हो। यो समस्याको मुहानमा नै बन्द गर्ने र रोकथाम गर्ने, समस्या आउन नदिने प्रकृतिको कार्यक्रमहरू पनि यो बिचमा क्रममा सञ्चालन हुन्छन् भने अब कतिपय देखिएका समस्याहरूलाई सम्बोधन गर्ने, देखिएका परिणामहरूलाई सम्बोधन गर्ने प्रकृतिका कार्यक्रमहरू पनि यो अभियान अन्तर्गत हामी समावेश गर्छौँ।
जस्तो यहाँले फोहोरको कुरा गरिहाल्नुभयो, त्यही प्रसङ्गमा मैले सम्झेँ अहिले, जस्तो कि काठमाडौँ उपत्यकाको मात्रै फोहोर व्यवस्थापनको अहिले कुरा गर्ने हो भनेदेखि एउटा चुनौती देखिएको छ।
जरुर
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि सिस्डोललाई डम्पिङ क्षेत्र बनाइएको छ, जसको क्षमताको हिसाबले हेर्ने हो भने अब एक वर्षमा त्यहाँ सम्भावना छैन, एक वर्षभित्र त्यसको समयसीमा सकिँदैछ, उसले थेग्न सक्ने भार वहन क्षमता सकिँदैछ होइन।
हो, ठिक भन्नुभयो।
त्यसको वैकल्पिक रूपमा बञ्चरेलाई पनि जग्गा लिइसकिएको भन्ने कुराहरू छ, तर त्यो अहिले स्थानीय सरकार बनेर यतिका आइसक्दा र यो सङ्घीय सरकार प्रदेश सरकार निर्माण भइसक्दा पनि यो मिल्न पर्नेमा नगरपालिकाले महानगरपालिकाले मन्त्रालयलाई दोष लाउने, मन्त्रालयले महानगरपालिकाको जिम्मा भन्ने जस्तो स्थिति आएर यो रोकिएको छ भनेको छ। के हो यो?
होइन, अब यतातिर समस्याको बारेमा छलफल नगरौँ, अब समाधानको विषयमा छलफल गरौँ। हामी यो कुरा गर्दैछौँ, भोलि सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो अभियानको चाहिँ घोषणा हुँदैछ। अब त्यसपछि मैले अघि भनिहालेँ, सबै तहका सरकारको बिचमा हामी सहकार्य गर्छौँ यो अभियानको क्रममा। अब जहाँसम्म अघि हामीले फोहोर व्यवस्थापनको कुरा गऱ्यौँ, फोहोर व्यवस्थापनका दुईवटा पक्ष हुन्। हामीले तिनवटा कुरा यो सन्दर्भमा महत्त्वको छ। एउटा कुरा त फोहोरको मुहानमा नै व्यवस्थापन गर्ने, घर घरमा नै व्यवस्थापन गर्ने कुरा गरिराखेका छौँ एउटा, होइन। दोस्रो कुरा, अहिले हामी कहाँ जति फोहोर निष्कासन भइराखेको छ, बाहिर जति फोहोर देखिएको छ, त्यसको करिब 70% जति त्यो कम्पोस्टेबल खालको छ। अब त्यस दृष्टिले हेर्दाखेरि हामीले त्यसलाई रियुज गर्न सकिने, पुनर्प्रयोग गर्न सकिने खालको अवस्था छ यदि त्यसलाई रिसाइकल गऱ्यौँ हामीले। त्यसकारण अब यो तपाईँले अघि एउटा ठाउँको सीमितताको कुरा गर्नुभयो, ठिक छ, ठाउँको विकल्पको पनि खोजी गर्ने त्यो पनि एउटा समाधान हो। अर्को समाधान, हामीले फोहोरलाई मुहानमा नै कति कम्पोस्टेबल हो, कति चाहिँ नष्ट नहुने प्रकृतिको हो, त्यो फोहोरलाई नै अलग थलग पनि गर्ने दोस्रो।
त्यो
तेस्रो कुरा, रिसाइकल गर्न सकिने जति छ अब त्यसलाई रिसाइकल गर्ने। त्यसो गऱ्यौँ भने हामीलाई वेस्ट म्यानेजमेन्ट गर्ने कुनै ठाउँको पनि अलि सीमितै भए पनि पुग्छ। अहिले हामीलाई जति आवश्यक परिरहेको छ नि त्यति ठाउँ पनि चाहिँदैन। यदि हामी रिसाइकल गर्ने कार्यक्रममा गयौँ भनेपछि
तर यो रिसाइकल पुनर्प्रयोगका कुराहरू, फोहोर छुट्याउने कुराहरू होइन, गल्ने नगल्ने कुराहरू गरेको नि यो
यो अभियानको, यो महाअभियानको एक यो पार्ट यो पनि हो क्या।
धेरै अगाडिदेखि चलिरहेछ नि, जनचेतना नभएको त होइन, यसमा काम योभन्दा अगाडिका ले पनि गरे हो।
त्यसैले एउटा महाअभियान चाहियो क्या। मैले त्यसरी भने अब यो सबै काम कति भए, केही त भए, केही हुन बाँकी छन्, केही भएको छैनन्। त्यसकारण नभएका कामहरूलाई पनि पुरा गर्नको लागि महाअभियान चाहिएको हो क्या हामीलाई। त्यसकारण अब यो महाअभियान हामी सुरु गर्दैछौँ। यो महाअभियानको क्रममा यी बाँकी रहेका समस्याहरू पनि समाधान हुन्छन् भन्ने हाम्रो विश्वास हो।
भनेपछि जुन अहिले मैले भर्खरै कुरा गरेँ सिस्टोल र बञ्चरेको समस्या, त्यो पनि समाधान हुन्छ।
हुन्छ।
के पहल गरिरहेछ अहिलेसम्म त्यसको लागि?
मैले अघि दुई तिनवटा कुरा गरेँ नि, हामी विकल्पको बारेमा पनि छलफल गरिराखेका छौँ एक। दोस्रो कुरा रिसाइक्लिङको कुरा पनि हामी गरिराखेका छौँ, फोहोरलाई सेग्रिगेट गर्ने कुरा पनि गरिराखेका छौँ। र चाहियो व्यवस्थापन, मैले कुरा भने त्यो ठाउँहरूको विकल्पको बारेमा पनि हामी छलफल गरिराखेका छौँ।
त्यसका बावजुद पनि त्यो त चाहियो नि त, व्यवस्थापन स्थल त चाहियो नि त।
अरू तेस्रो ठाउँ पनि हुनसक्छ, तिनै ठाउँहरूको व्यवस्थापनको बारेमा पनि हुनसक्छ। हामीले त्यसलाई रिसाइकल गर्दै जाँदा अहिले जति ठाउँ छ त्यो नै पर्याप्त हुँदै जान पनि सक्छ। त्यसरी मैले अघि जे भनेको छु, बाँकी रहेका जति समस्या छन्, अघि तपाईँले यी कोसिस गर्दा गर्दै पनि नभएका समस्या भनेर भन्नुभएको छ, यी बाँकी समस्याहरूको पनि अझ कतिपय प्रयत्न नै नभएका समस्याहरू पनि होला। कतिपय हाम्रा अब जस्तो यो अभियानमा हामीले तिन चारवटा कुरा गऱ्यौँ। अहिले तपाईँले फोहोर व्यवस्थापनको सन्दर्भमा उठाइराख्नु भएको छ, त्यसको लागि पनि हामी यो समाधान गर्ने हाम्रो विश्वास र प्रतिबद्धता हो, मैले भनिसकेँ। त्यस अतिरिक्त यहाँ धुवाको कुरा छ, धुलोको कुरा छ,
त्यो त बाँकी नै छ अझै चर्चा गर्न।
छ, ठिक हो। यो फोहोर व्यवस्थापनको सन्दर्भमा पनि हामी यो व्यवस्थापनको एउटा योजना बनाएका छौँ। त त्यसकारण अर्को कुरा यो सन्दर्भमा मैले यो पनि भनिहालौँ, स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारलाई हाम्रो संविधानले मौलिक अधिकारको रूपमा व्यवस्था गरिदियो।
पक्कै पनि।
अब व्यक्तिको स्वच्छ वातावरणमा बाँच्न पाउने उसको मौलिक अधिकारलाई न राज्यले हनन गर्न सक्छ, न राज्यले हनन गर्न मिल्छ, न अर्को कुनै व्यक्तिले नै हनन गर्न मिल्छ। यदि राज्यले हनन गर्छ, राज्य त्यसको निम्ति जिम्मेवार हुनुपर्छ, या त अरू कुनै 10 जना मान्छेको उसको नागरिक अधिकार र मौलिक अधिकारमाथि कुनै एक दुईजना मान्छेको कारणले त्यो अधिकारको हनन भयो भने अब त्यो हनन गर्ने मान्छे पनि जिम्मेवार हुनुपर्छ र जिम्मेवार गराउनु पर्दछ। यो अभियानको महत्त्वपूर्ण पक्षहरूको यो पनि हो।
अब यो त अभियानको कुराहरू भए, अब त्यो बाहेक यहाँले नै ल्याइसक्नु भएको छ मौलिक हकको कुरा, जुन स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार मौलिक हकको 30 नम्बरमै किटेर प्रष्टसँग लेखिदिएको छ नेपालको संविधानमा।
हजुर,
तर सँगसँगै केही बाजिएका कुराहरू पनि छन् जसले गर्दा नै अहिले हेर्ने हो भनेदेखि काठमाडौँ लगायतका विभिन्न देशको क्षेत्रको ठाउँ हेर्ने हो भने विकास एकातिर अगाडि बढ्नुपर्छ, तर अर्कोतिर विकाससँग वातावरणलाई कसरी समन्वय गर्ने भन्ने कुरामा हाम्रो ध्यान पटक्कै नपुगेको, समन्वय पटक्कै हुन नसकेको देखिएको छ, जसले गर्दा जनस्वास्थ्यमा प्रत्यक्ष असर परिरहेछ। मान्नुहुन्छ नि?
यो सही हो। त्यसकारण हाम्रो विकासमा योजनाबद्धताको पक्ष पनि कमजोर छ। हामीलाई कति बाटो चाहिने हो, कतिवटा बाटो बनाउनु पर्ने हो, कहाँ कतिवटा उद्योग चलाउनु पर्ने हो, कुन भूगोलमा उद्योग बनाउने हो, कुन भूगोलमा मान्छेको बसोबास गर्ने हो, कुन भूगोलमा अरू प्रशासनिक प्रशासन सञ्चालन गर्नुपर्ने, यो खालको एउटा योजनाबद्ध विकासको पक्ष पनि हाम्रो कमजोर छ। यो पनि हो एउटा कारण, अघि तपाईँले भन्नुभयो जस्तै। त्यस कारणले विकासको कुरा गरिरहँदा एउटा दिगो विकासलाई हामीले बिर्सिने खालको स्थिति पनि यदाकदा चाहिँ देखिने हुन्छ। तर हाम्रो मान्यता के छ भने विकास र वातावरणको सन्तुलनलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्दछ र अहिले हाम्रो प्राथमिकता त्यो हो। हो, हामी यो कुरामा पनि स्पष्ट छौँ, किनकि आज हाम्रो मुलुकमा अस्ति सरकारले नीति कार्यक्रम पेस गर्यो, बजेट कार्यक्रम पेस गर्यो। नीति कार्यक्रम र बजेट कार्यक्रम दुवैमा हामीले पूर्वाधार निर्माणको प्रश्नलाई, विषयलाई महत्त्वका साथै उठाएका छौँ। सरकारले महत्त्वका साथै उठाएको छ। हो, सरकारको त्यो प्राथमिकताको सूची र एजेन्डालाई लागू गर्नु वन वातावरण मन्त्रालयको पनि दायित्व हो, त्यो कर्तव्य हो, किनकि यो सरकारको एक हिस्सा हो, एक पार्ट हो। त त्यस कारणले वन वातावरण र विकासको बिचको सन्तुलन कायम गर्ने कुरा आज महत्त्वको कुरा। जस्तो आज कतिपय विकसित देशहरूको निम्ति पूर्वाधारका कामहरू आज महत्त्व प्राथमिकताको सूचीमा छैनन् ती देशहरूको। त्यहाँ वातावरणको एजेन्डामा बहस अलि नयाँ ढङ्गले चल्न सक्छ। सायद ती मुलुकहरूमा पनि आजभन्दा 100 वर्ष अगाडि अलिक फरक ढङ्गले चल्थ्यो होला बहस वातावरण सम्बन्धमा, 200 वर्ष अगाडि अलिक फरक ढङ्गले बहस चल्थ्यो होला। त्यसकारण आज हामी जहाँ छौँ त्यो हिसाबले हेर्दाखेरि वातावरण सम्बन्धी एजेन्डामा छलफल गर्दा हामीले हाम्रा केही विशिष्टताहरू, हाम्रा केही विशेष अवस्थाहरू समेतलाई ध्यान दिएर नै हामी वातावरणको विषयमा चाहिँ एजेन्डामा बहस गर्नुपर्छ। नै भने फेरि मेकानिकल्ली यान्त्रिक ढङ्गले हुबहु अब अर्को कुनै बहसको चाहिँ नक्कल गरेर मात्र पनि हामी कहीँ पुग्दैनौँ। हामी यो विषयमा पनि सजग हुनुपर्छ। तर यसो भनिरहँदा अब फेरि विकासलाई दिगो बनाउने, विकासलाई वातावरण मैत्री बनाउने कुराको महत्त्वलाई कम आँक्नु हुँदैन, कम गर्नु हुँदैन, त्यसलाई न्यून गर्नु हुँदैन र हामी यो विषयमा पनि अत्यन्तै सजग छौँ। त्यसकारण वातावरण र विकासको सन्तुलन कायम गर्ने कुरा नै आजको हाम्रो विशेष दायित्व हो र त्यो दायित्वप्रति हामी सचेततापूर्वक काम गरिराखेका छौँ।
तर के भइरहेको छ, किनभने जनता त नतिजा जान्न चाहन्छन् नि, होइन?
हो,
व्यवहार त भोगाई भोग्न चाहन्छन् उनीहरू।
सही हो,
विकासको चाहना हर कसैलाई छ, तर त्यही विकासको नाममा वर्षौँदेखि, विगत केही वर्ष यता हेर्ने हो भने दिनहुँ जनताले जुन किसिमको धुलो धुवामा बाँचेर 5 वर्ष आफ्नो आयु घटाइरहेको भन्ने तथ्याङ्कहरू पनि अहिले आइरहेको छ नि।
ठिक हो। अनि कृतिजी, यो विषयमा दुईटा कुरालाई बडो ध्यान दिनुपर्छ। तपाईँले परिणाम र समस्याको बारेमा जे चर्चा गर्नुभएको छ म त्यो कुरासँग सहमत नै छु, तर त्यो परिस्थिति कसरी निर्माण भयो, त्यो परिस्थिति सिर्जना न म यो भन्दैछु, त्यो परिस्थिति कसरी सिर्जना भयो, किन सिर्जना भयो भन्ने त्यसको कारणको पनि खोजी गर्नुपर्छ।
समन्वय त देखिएन नि त त्यहाँ।
अब त्यसो गर्दा हिजोका दिनसम्म मुलुकका प्राथमिकता अलिक फरक प्रकृतिका थिए कि हामी त 60-70 वर्ष त जनताले निर्माण गरेको, जनताका प्रतिनिधिहरूले संविधान निर्माण गर्नुपर्छ भन्ने एजेन्डाकै वरिपरि घुम्यौँ नि। 7 सालमा यो घोषणा गरिएको थियो। जनताका प्रतिनिधिहरूले, जननिर्वाचित प्रतिनिधिहरूले देशको मूल कानुन बनाउने कुरा 7 सालमा घोषणा गरियो। तर त्यो मान्छेको अतिरिक्त चाहना जस्तो बनेर रहिरह्यो र अब बल्ल केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि आएर हामीले त्यो जनताको अपेक्षा र चाहनालाई पुरा गऱ्यौँ। त्यो बेलासम्म कुनै न कुनै ढङ्गले त्यो राजनैतिक मुद्दाको वरिपरि देश घुमिरह्यो, मुलुकको प्राथमिकता त्यो कुनै न कुनै ढङ्गले बनिरह्यो। चाहे त्यसलाई सकारात्मक ढङ्गले कसैले संविधान सभाको एजेन्डा उठायो र त्यसलाई प्राथमिकता दियो होला, कसैले त्यसलाई मिनिमाइज गर्नको निम्ति कोसिस गर्यो होला, उसले पनि त्यसै विषयलाई प्राथमिकता दियो होला, जे भए पनि त्यही विषयको वरिपरि घुमिरह्यो क्या सबै कुरा। देशको प्राथमिकता अर्कै बन्न पुग्यो। तर आज अब त्यो एजेन्डाको व्यवस्थापन भइसक्यो। अब मुलुकको एजेन्डा त आर्थिक सामाजिक विकास, सुधार, परिवर्तन यो मुलुकको प्राथमिकता बन्न पुग्यो, नम्बर 1। अब हिजो र आजलाई उही आँखाबाट र उही ढङ्गले हेर्नु हुँदैन, मेरो एउटा भनाइ यो। दोस्रो कुरा, हिजो प्रत्येक सरकारहरू 10 महिनाका बन्थे, 9 महिनाका बन्थे, 8 महिनाका बन्थे। कामको सुरुवात गर्दा गर्दै एउटा काम सुरु गरेर त्यसलाई टुङ्गो नलगाउँदै सरकारबाट बाहिरिने अवस्था हुन्थ्यो। त्यो व्यक्ति विशेषलाई मात्र पनि दोष नदिउँ, त्यो परिस्थिति पनि हो क्या त्यो। तर आज बहुमतको सरकार बनेको छ, अझ 2/3 सरकार बनेको छ, मुलुकका प्राथमिकता बदलिएका छन्, सरकार 2/3 बनेको छ। अब तपाईँले र त्यसमध्येमा फेरि थप अर्को कुरा के हो भने सरकारको कमिटमेन्टको स्तर, प्रतिबद्धताको स्तर निकै हाई छ, माथि छ। बदलिएको परिस्थिति र मुलुकले आर्थिक सामाजिक सुधार र विकासलाई प्राथमिकतामा ल्याएको अवस्था, 2/3 बहुमतको सरकार बनेको स्थिति र सरकार सुधार र परिवर्तनको निम्ति प्रतिबद्ध रहेको स्थिति, दृढ रहेको अवस्थामा अब तपाईँले अघि उठाउनुभएका अब समस्याहरू ती इतिहासका विषय बन्छन्, अब ती विगत हुन्छन्।
कहिलेसम्म?
अब सुरु हुन्छ यो, हरेक क्षेत्रमा यो अभियानहरू सुरु भइसक्यो। अब यो अभियान सुरु भयो भन्ने ठान्नुहोस्
मैले किन यो तपाईँलाई कहिलेसम्म भनेर प्रश्न किन पनि गरेको भन्दाखेरि बिहानीले नै दिनको सङ्केत गर्छ भनेर भनिन्छ नि।
हो,
हनीमुन पिरियड तपाईँहरूको सकिसकेको छ।
बस
यो पिरियडमा समीक्षा गर्नेहरूले पनि बोली भयो, सपना देखाइयो, सपना निरन्तर देखाइयो, बोलीले धेरै कुराहरू भने, तर अझै पनि सङ्केत जुन देखिन सुरु गर्नुपर्छ भन्ने एउटा आश जनतामा थियो नि, त्यो सङ्केत चाहिँ देखिएन भन्ने कुरा आयो नि।
समीक्षा गर्ने बेला भएको छैन। होइन, यो यस रूपमा समीक्षा गर्ने बेला भएको छैन। किन भन्दा सरकार बनेको 3 महिना बित्यो। यो 3 महिनामा सरकारका अगाडिका प्रमुख एजेन्डाहरू, हामीले राजनीतिको पुनर्संरचना त गरेका थियौँ, राजनीतिक व्यवस्थाको पुनर्संरचना त गरेका थियौँ, प्रशासनिक पुनर्संरचना बाँकी थियो हाम्रो। सरकार आउने बित्तिकै, सरकार बन्ने बित्तिकै प्रशासनिक पुनर्संरचनाको एजेन्डा सरकारको एउटा मेजर एजेन्डा बन्यो र त्यो पुनर्संरचनाको, प्रशासनिक पुनर्संरचनाको काममा सरकार लाग्यो, नम्बर 1। नम्बर 2, यो बिचमा नीति, कार्यक्रम, बजेट सरकारको दोस्रो प्राथमिकताको विषय हुन्थ्यो, अर्को प्राथमिकताको विषय थियो। सरकार त्यो कुरालाई प्राथमिकताका साथ त्यसको तयारीमा लाग्यो, दोस्रो कुरा। तेस्रो कुरा, संविधान, कैयन हाम्रा संविधानले गरेका व्यवस्थाहरू छन्। तपाईँ हेर्नुहोस्, 3 वर्षभित्रमा मौलिक अधिकारको रूपमा गरेका व्यवस्थाहरू जति छन् ती विषयहरूलाई कानुनी व्यवस्था गरिसक्नुपर्नेछ। अब यस दृष्टिले हेर्दाखेरि असोज 3 गतेभित्रमा हामीले मौलिक अधिकारसँग सम्बन्धित जति विषयहरू छन् तिनीहरूको कानुनी व्यवस्था गर्नुपर्ने, कानुन पार्लियामेन्टबाट पारित गर्नुपर्ने स्थिति छ। अब त्यसको निम्ति अहिले हरेक मन्त्रालयहरूले एकदम प्राथमिकताका साथ त्यो नीति कानुनहरू निर्माण गर्ने काममा उच्च प्राथमिकताका साथ लागिराखेका छन्। तपाईँ यसरी हेर्नुभयो भने नीति कार्यक्रम र सरकारको बजेट निर्माणको अवधि, प्रशासनिक पुनर्संरचनाको अवधि, त्यसै गरेर यो ऐन कानुनहरू, नीतिहरू संविधान अनुकूल बनाउँदै जानुपर्ने अवस्था एउटा विशेष परिस्थिति हो 3 महिना। यो 3वटा मैले महत्त्वपूर्ण काम भने नि, यो 3वटा काम गर्नको लागि पनि यो 3 महिनाको समय पर्याप्त समय होइन नि, तर पनि यो बिचमा उल्लेखनीय कामहरू भएका छन्।
यो काममा मुख्यतः केन्द्रित भएको छ। मलाई लाग्छ अब एक्सनमा जाने बेला आयो। नीति कार्यक्रम र बजेटसहित अब सरकार अगाडि आएको छ, अब एक्सनमा जान्छ सरकार।
जाने बेला त घर किन लागिसक्यो नि होइन र अब त।
होइन होइन होइन, मैले अघि 3 महिनाको अवधि भनेर मैले 3 महिनाको अवधिका हाम्रा कार्यक्रमहरूको कुरा गरेँ, कार्ययोजनाहरूको कुरा गरेर प्राथमिकताको कुरा गरेँ नि। यो दृष्टिले हेर्दाखेरि यो 3 महिना त्यो रूपमा मूल्याङ्कन गरिहाल्ने बेला होइन। अब नीति कार्यक्रम पारित भयो, अब बजेट त पारित हुन्छ नै त्यो। अब त्यस कारण अब सरकार फेरि बजेट पास भइसकेपछि एक्सन प्लान बनाउने पक्षमा होइन, अब बजेट पेस भयो, पास हुन्छ त्यो कुरामा, र अब यसलाई एक्सन प्लानमा कसरी लैजाने, एक्सनमा कसरी लैजाने भनेर अहिले हरेक मन्त्रालयहरू हिजो आजदेखि नै जुटिसकेका छन्। अब तत्काल यो एक्सनमा जान्छ र अब परिणाममुखी कामहरू सुरु हुन्छन्।
फेरि पनि यो महाअभियानकै सन्दर्भमा अलिकति कुराहरू गरौँ, किनभने अहिले जनचासोको विषय नै यही छ।
हजुर,
जसरी जुन एउटा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार त्यो बिल्कुलै महसुस गर्न पाएको अवस्था छैन। तपाईँले अभियानका केही पाटाहरू भएको बारेमा उल्लेख गर्नुभयो। यसले यो जुन अभियान तपाईँ चलाउँदै हुनुहुन्छ नतिजा कहिलेसम्म दिन सुरु गर्छ? मैले अन्तिम नतिजाको कुरा गरिनँ, तर
हामीले यो होइन, यसलाई एक वर्ष मैले त्यही भन्दैछु, यो एक वर्षको अहिलेको हाम्रो कार्यक्रम हो, सरकारको प्राथमिकताकै कार्यक्रम हो, बजेट भाषणमा नै उल्लेख गरिएको कार्यक्रम, बजेट वक्तव्यमा नै पढिएको कार्यक्रम पनि हो। त्यस कारणले यो सरकारको प्राथमिकताको कार्यक्रम हो। अब यसलाई प्रत्येक हामी चौमासिक यसको समीक्षा पनि गर्छौँ। हरेक चौमासिकमा हामी यसको समीक्षा गर्दै पनि जान्छौँ। पहिलो चौमासिक अब दसैँ तिहारसम्म पुग्दा अब यो बर्सात छ, केही जटिलताहरू पनि छन्, तैपनि हामी दसैँ तिहारसम्म पुग्दाखेरि हामीले देखिने खालका केही र अनुभूति गर्ने खालका केही परिणामहरू हामी दिएका हुनेछौँ।
जस्तो त्यो समग्रमा नभनेर नि त्यो देखिने खालको परिणाम के हुन्छ मलाई 1 2 3 भन्नुहोस्।
ल, मैले अघि समस्या जे चर्चा गरेको छु नि, हामीले धुवामुक्त, धुवाको आज जुन स्केल छ र भोल्युम छ, हामी त्यसलाई देखिने गरेर घटाउँछौँ। धुलोको मात्रा, धुवाको मात्रालाई हामी देखिने गरेर घटाउँछौँ। आज यत्रतत्र अव्यवस्थित रूपमा चाहिँ देखिने फोहोर व्यवस्थापन छ, हामी देखिने र अनुभूति हुने गरेर अनुभूति हुने गरी सबैले देख्ने गरी त्यसको व्यवस्थापनमा हामी सुधार गर्छौँ। यो बिचमा यो सबै व्यवस्थापनको निम्ति हरेकले अझ यो फोहोर निष्कासन मनै न्यून गर्ने क्या, यसलाई कमी गर्नको लागि हरेक मान्छेमा जागरणको एउटा तह विकास भएको हुनेछ, त्यो रूपमा पनि हुनेछ। हाम्रा नियम नीति विधिहरूको प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन भइराखेको हुनेछ। र समग्रमा हेर्दा आज हामी प्रदूषणको क्षेत्रमा, फोहोर मैलाको क्षेत्रमा हरियाली रहित हाम्रो जो अवस्था छ त्यो अवस्थामा देखिने खालको सुधारहरू हामी गरेका हुनेछौँ। हामीले सहर यो कार्यक्रम हाम्रो एक वर्षको हो, तर हामी परिणाम 4 महिनाभित्रदेखि दिन्छ, सुरु गर्छ।
यो 4 महिनाको अवधिमा देखिन सुरु गर्छ, मैले पनि त्यही सोध्दैछु। यसको लागि समन्वय के गर्नुभएको छ? किनभने मैले देखेको छु अहिलेसम्म प्रमुख चुनौती नै हेर्ने हो भनेदेखि जुन तपाईँहरूको समन्वय छ नि, खानेपानी अथवा सडक अथवा ढल, यी निकायहरूसँग, यी विभागहरूसँग तपाईँहरूको समन्वय नै फितलो देखिएको छ र अहिले पनि त्यो जारी देखिन्छ।
अभियान सुरु हुन्छ, समन्वय हुन्छ, सबै समन्वयात्मक ढङ्गले नै यो काम अगाडि बढ्छ। मैले अघि भने सबै तहका सरकारहरूको बिचमा, सबै तहका सरकारका विभिन्न निकायहरूको बिचमा आवश्यक समन्वय र अगाडि बढ्छ। यो सरकार मात्र होइन, अझ सरकार र नागरिक स्तरको पनि समन्वयको कुरा गरेका छौँ हामीले। एउटा व्यापक अभियान, महाअभियान बन्नको लागि समन्वय पनि व्यापक स्तरमा नै गर्नुपर्छ। यो कुरा सही हो, यो हुन्छ।
यसको लागि नागरिकबाट सरकारले चाहिँ के खोज्या छ त्यो पनि थाहा पाउन, किन मन्त्रीज्यूको कुरा त हाम्रो जनताले सुन्नुभयो।
जरुर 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 जरुर। नागरिकको अधिकारको ग्यारेन्टी राज्यले गर्छ। नागरिकले राज्यबाट गर्ने अपेक्षा उसको अधिकारको सम्मान गरोस् भन्ने हुन्छ। राज्यले नागरिकबाट के अपेक्षा गर्छ भने उसले आफ्नो अधिकारको कुरा मात्र गर्दैन, उसले कर्तव्य पनि पुरा गर्नुपर्छ। हरेक नागरिकले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। अधिकार मात्र होइन, कर्तव्य पनि सँगसँगै हुन्छ र अधिकार राज्यले ग्यारेन्टी गर्छ, कर्तव्य नागरिकले पालन गर्नुपर्छ। अब भन्नुहोस्, प्रत्येक नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार यो हो। अनि त्यो अधिकारलाई हनन गर्ने प्रकृतिका गतिविधि फेरि अर्को नागरिकले गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन। त्यो नगर्नु त्यो नागरिकको कर्तव्य पनि हो। एक एउटा यो रूपमा भयो।
दोस्रो कुरा, यो महाअभियानमा आआफ्नो क्षेत्रबाट योगदान, आआफ्नो क्षेत्रबाट भूमिका र सहभागिताको अपेक्षा सरकारले गर्दछ, मन्त्रालयले गर्दछ।
अब अन्तमा हामी आइसकेका छौँ र अन्तमा जस्तो यो पटकको नारा नै प्लास्टिक प्रदूषण निर्मूल पारौँ भन्ने छ, जुन विश्वव्यापी समस्या रहेको छ,
सके पुनर्प्रयोग गरौँ,
नसके बहिष्कार गरौँ भनेपछि त्यसको लागि चाहिँ केही ठोस नीति छ तपाईँहरूकोमा?
बहिष्कार गरौँ।
किनभने बिचमा त एकचोटि त कारवाही गर्ने, प्लास्टिक जन्य गर्ने, हटाउने भन्ने कुराहरू पनि आए, तर त्यो त सफल हुन सकेन।
होइन, सबै खालका प्लास्टिक जन्य पदार्थ ऊहरू वस्तुहरू निषेध नै त आजका दिन भर्खरै हुँदैन। कति हामी निषेध गर्न सक्छौँ? हामीले एउटा निश्चित स्केल, एउटा डिमार्केसन राखेर यहाँसम्मलाई हामी निषेध नै गर्छौँ, बन्द नै गर्छौँ, बाँकीलाई हामी पुनर्प्रयोग गर्ने कार्यक्रम सहित र शर्तसहित पुनर्प्रयोगको योजनासहित हामी अब त्यसलाई अगाडि बढाउँछौँ। यो ढङ्गको हामी एउटा विशेष कार्ययोजना बनाउँदैछौँ,
भनेपछि त्यो कार्ययोजना पनि चाँडै सार्वजनिक हुन्छ।
हामी सार्वजनिक गर्छौँ।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र हाम्रा दर्शक माझ केही कुराहरू राखिदिनु भयो। धन्यवाद।
धन्यवाद यहाँलाई पनि अब यो महाअभियानको बारेमा केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो। र अब यो महाअभियान हामी सबैको अभियान हो, किनकि यसले यो मानव हाम्रो यत्रतत्र फैलिँदै गएको, बढ्दै गइरहेको प्रदूषण, फोहोर, मैला, हरियाली रहित अवस्थाले हाम्रो स्वास्थ्य जीवनमा, हाम्रो दैनिक जीवनमा जे प्रभाव पारिराखेको छ, त्यो प्रभावबाट हामीलाई मुक्त गर्ने अभियान हो यो। त्यसकारण हामी सबैको सहभागिता पनि आवश्यक छ, हामी सबैको योगदानको आवश्यकता छ। म सबैसँग विनम्रतापूर्वक फेरि एकपटक योगदानको, सबैले आफ्नो क्षेत्रबाट योगदानको लागि र सहभागिताको लागि म आग्रह गर्दछु। यो विषय राख्ने अवसर पनि दिनुभयो, धन्यवाद पनि भन्न चाहन्छु तपाईँको टिम सबैलाई।
धन्यवाद। हामी आज विश्व वातावरण दिवसका अवसरमा कुराकानी गरिरहेका थियौँ। विश्व वातावरण दिवसकै सन्दर्भ पारेर महाअभियान पनि सुरु गरेको छ वातावरण मन्त्रालयले। यसैसँग सन्दर्भित रहेर वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतसँगको कुराकानी प्रस्तुत गर्यौँ। आजको लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।